18 गते उद्घाटन भएको कार्यक्रम आज 21 गते समापन हुन गइरहेको छ र यस खेललाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउनमा सबै प्रशिक्षक साथीहरू, खेल संयोजक लगायत उहाँको टिम र विभिन्न विद्यालयबाट उपस्थित शिक्षाविद साथीहरू सबैको सहयोगका कारण आज शान्तिपूर्ण रूपमा जुन यो गेम सफल भएको छ, यसका लागि म तपाईँहरू सबैका प्रति धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै यस विद्यालय परिवारलाई पनि जो उहाँले नितान्त पटक पटकका साथ यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनु भयो, यसका लागि यस विद्यालय परिवारलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यो गेम सम्पन्न हुँदै गर्दा सबै विद्यालयबाट प्रतिनिधित्व गरेका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ। कोही विजय हुनुभएको छ, कोही पराजय हुनुभएको छ। हार र जितको यहाँ कुरा होइन र जे जति विद्यार्थी भाइ बहिनीहरू विजय हासिल गर्नुभएको छ, थप प्रयासका साथ तपाईँहरू यसपछि हुने लगत्तै जिल्ला खेलकुदमा पनि तपाईँहरू यही अग्रपन्क्तिमा रहनुहुनेछ र प्रदेशसम्म खेलेर प्रदेशमा पनि गोदावरीलाई चिनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो शुभकामना पनि तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। र यसका निमित्त तपाईँहरूलाई पर्ने कठिनाई अप्ठ्यारोमा गोदावरी नगरपालिका तपाईँहरूको साथमा रहने प्रतिबद्धता पनि म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। र साथै शिक्षाको क्षेत्रमा हामीले केही कामहरू अगाडि गरेका छौँ। हामी यो भन्दैनौँ कि हामीले सबै कुरालाई पूर्णताका साथ हामीले सम्पन्न गर्यौँ, यो भन्दैनौँ, तर हामीले प्रयास गरेका छौँ शिक्षाको गुणस्तरलाई बढाउने क्रममा जे जति पनि अहिले हामीले प्रयास गरेका छौँ यसको नतिजा आउने नै छ। र आजको डेटमा, आजको समयमा गोदावरी नगरपालिकासँग यथेष्ट बजेट नहुँदै गर्दा पनि शिक्षाको क्षेत्रमा हामीले ठुलो लगानी लगाएर पढाउनका निमित्त कमसेकम शिक्षक साथीहरू त हुनु पर्यो भन्ने उद्देश्यका साथ विभिन्न विद्यालयमा हामीले अहिले शिक्षक साथीहरूको छनौटका निमित्त हामीले अनुमति दियौँ र तपाईँहरूले अहिले शिक्षक साथीहरूलाई छनौट गरेर अगाडि बढ्नु भएको छ। तर नतिजा तपाईँहरू दिनुहुनेछ भन्ने कुरामा नगरपालिकाले विश्वास गरेको छ। यसमा सबै साथीहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र साथसाथै हामी सबैको सर्वाङ्गीण विकासका निमित्त खेल पनि एउटा महत्त्वपूर्ण कुरा भएको कारण मैले यसपाला मलाई के लाग्यो भन्नुहुन्छ भने गोदावरी नगरपालिकाभित्र रहेका विद्यालयहरूमा चाहिँ धेरै नभए पनि कम्तीमा जति विधामा हामी यहाँ कार्यक्रम गर्छौँ त्योभन्दा थप एक दुईवटा विधामा रहने गरी केही गेम टिचर साथीहरूलाई राख्नुपर्छ कि भन्ने कुराको आभास भएको छ। यदि यो भयो भने यो विद्यार्थीसँग चाहिँ जोडिएको कुरा र युवासँग जोडिएको कुरा भएको कारणले पनि हामीले खेलकुद शिक्षकहरूलाई विभिन्न स्कुलमा राखेर आगामी आउने दिनहरूमा गोदावरी नगरपालिका अगाडि बढ्नेछ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र लामो समयदेखि तपाईँहरू सबै कुरेर बस्नु भएको छ। हुन त गोदावरीको सबै सामुदायिक विद्यालयमा कठिनाइहरू छन्, हरेक स्कुलमा केही न केही कुराको आवश्यकता छ, तर यो दुर्गा भवानीमा अहिले जुन टिम, अहिलेको टिमले जे जसरी यसलाई व्यवस्थापन गरेर अगाडि बढेको छ, शैक्षिक क्षेत्रमा पनि राम्रो नतिजा ल्याउन सफल भएको छ र यहाँको आवश्यकता पनि मैले हेर्दै गर्दा गत यही वर्षको चाहिँ बजेटबाट दुई कोठा भवन हामी पार्न सफल भएका छौँ भने त्यो दुई कोठा यथेष्ट हुँदैन। यहाँको विद्यार्थीको चाप हेर्दाखेरि यो दुई कोठाले पुग्दैन र चार कोठा थप्नुपर्छ भन्ने मान्यता हामीले लिएका छौँ र त्यसको लागि म प्रयत्नशील छु। सकेसम्म म यसै पाला यही आर्थिक वर्षभित्र सम्पन्न हुने गरी, नभए अर्को आर्थिक वर्षमा सम्पन्न हुने गरी चार कोठा भवनको पनि थप त्यही त यसमा व्यवस्थापन हुने नै छ भन्ने कुरा राख्दै पुनः विजयी खेलाडी भाइ बहिनीहरू र पराजित भएका खेलाडी भाइ बहिनीहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै सबै विद्यालय परिवारको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।